नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेकपा माओवादी केन्द्र निकट अनेरास्ववियु क्रान्तिकारीको अधिवेशन असोज 10 गतेदेखि सुरु भयो, तर बन्द सत्र नै सुरु नभएर अधिवेशन स्थगित भयो। यति बेला अनेरास्ववियु क्रान्तिकारीका नेताहरू नै आफ्नो पार्टीलाई अधिवेशन बनाइदिनु पर्यो, अर्थात् बन्द सत्र सुरु गर्नु पर्यो भनेर पार्टी कार्यालयमै आमरण अनसन बसिरहेका छन्। नेतृत्वमा गएका नेताहरूले आफूले अधिवेशन बनाउन नसक्ने अनि आफै आमरण अनसन बस्ने भन्ने टीका टिप्पणी पनि भइरहेका छन्। आखिर किन त महाधिवेशन हुन नसक्नुको कारण के हो? पार्टीको हस्तक्षेप नै हो त? यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय उपमहासचिव उपेन्द्र साई। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईहरूलाई महाधिवेशन गर्नुपर्ने, असोज 10 गते उद्घाटन भयो, बन्द सत्र सुरु भएन, फेरि अहिले पार्टीलाई महाधिवेशन गराइदिए भनेर आमरण अनसन बस्नुपर्ने अवस्था आइलाग्यो, किन?
मैले अझ प्रश्न पार्नुपर्छ। महाधिवेशन बन्द सत्र सुरु भइसकेको थियो। हामीले बन्द सत्र सुरु गरेको झन्डै चौथो दिनसम्म हाम्रा प्रतिनिधिहरूको केही नाम लिस्टहरू फाइनल भइसकेको थिएन। तथापि हामीले हाम्रो निवर्तमान कार्यालय टिम बसेर प्रतिनिधिको विषयमा पनि फाइनल भइसकेको छ।
हजुर,
त्यो प्रतिनिधि फाइनल भइसके पछाडि हामी हाम्रो नियमित सम्मेलन र सम्मेलन निर्वाचितबाट नेतृत्व निर्वाचित हुनुपर्छ। नेतृत्वलाई हामीले उपलब्ध 2323जना प्रतिनिधिको बीचबाट चयन गरिनुपर्छ भन्ने हाम्रो दाबी थियो। त्यो हुन नसक्नुको कारण अहिले महाधिवेशन हाम्रो स्थगित छ र हामी बन्द सत्रमै छौँ।
बन्द सत्रमै हुनुहुन्छ, तर यो बन्द सत्र कहिले चल्ने भन्ने हो कि सर? तपाईँहरू महाधिवेशन, तपाईँ उपमहासचिव, अहिले उपाध्यक्ष केशव रावल अनि सदस्यहरू खगेन्द्र रावल सँगै जनक ढुङ्गाना आमरण अनसनमा हुनुहुन्छ, तर महाधिवेशन गर्नुपर्ने त तपाईँहरूले हो नि।
ढुङ्गाना हो, महाधिवेशन हामीले नै गर्ने हो। महाधिवेशन विद्यार्थी संगठन एउटा स्वायत्त संस्था हो, यसलाई पार्टीले गाइडेन्स गर्नुपर्छ र महाधिवेशन विद्यार्थीको महाधिवेशनलाई पार्टीको महाधिवेशन जस्तो नबनाइयोस् भन्ने कुरा हाम्रो उतिखेर पनि थियो र अहिले पनि यो छ। यसो हुँदा पार्टीको लिडरसिप तहमा रहेका नेतृत्वले विद्यार्थी महाधिवेशनलाई पार्टीको महाधिवेशन जस्तो जुन ढङ्गले लिनुभयो यसलाई हामीले खण्डन गर्न चाहन्छौँ र विद्यार्थीको नेतृत्व चयन गर्न लागि हाम्रा देशैभरिबाट आएका प्रतिनिधिहरूबाट चयन गरिनुपर्छ र यो गाइडलाइन पार्टीले दियोस् भन्ने हामीले चाहन्छौँ। त्यो अनुरूप हामीले अहिले अनसन साथीहरू बसिराख्नु भएको छ। यसमा हामी सबै जुटेका छौँ र पार्टीलाई यो दबाब दिएर हामीले समयमै तोकिएको समयमै सम्मेलन सम्पन्न गर्नको लागि हामीले यो दबावमूलक आमरण अनसन बसिरहेका छौँ।
पार्टीको हस्तक्षेपले महाधिवेशन स्थगित भएको हो।
ठ्याक्कै हस्तक्षेप भन्नुपर्छ। विद्यार्थीलाई स्वायत्त ढङ्गले आफ्नो सम्मेलन सम्पन्न गर भनेको भए हामी तोकिएकै समयमा सम्मेलन सम्पन्न गर्न सक्थ्यौँ होला। तथापि पार्टी नेतृत्वले आफ्नो अनुकूलताका पात्र नआउने परिस्थिति सिर्जना भएको जस्तो भान भयो होला। उहाँहरूलाई निर्वाचन नहुँदा आगाबै उहाँहरूले त्यो रिपोर्ट पाउनुभयो होला। त्यो कारणले गर्दा अहिले सम्मेलन स्थगित भयो भन्ने कुरा हामी ठान्दछौँ।
अनि तपाईँहरूलाई पार्टीले हस्तक्षेप गर्यो भन्दै गर्दा किर्तिपुरमा तपाईँहरूले खुकुरी नचाउने, कुर्सी भाँच्ने काम गर्ने अनि महाधिवेशन चाहिँ पार्टीले रोकिदियो भन्न मिल्छ त सर?
त्यसो होइन, हामीले 10 गते असोज 10 देखि 14 भनेर महाधिवेशन तोकेका थियौँ। हाम्रो 18 गतेसम्म जाँदा पनि महाधिवेशनको एउटा बन्द सत्रलाई सूक्ष्म ढङ्गले हाम्रो निर्वाचन प्रणालीमा लैजानको लागि हामीले पहल गऱ्यौँ। त्यो हामीले हाम्रा पनि कमजोरी हुन सक्छन् र पार्टीले त्यसलाई ठोस गाइडेन्स गरेन। त्यसो हुँदाखेरि हाम्रो महाधिवेशन हप्तौँ दिनसम्म चल्दै गर्दा हाम्रा देशैभरिबाट आएका प्रतिनिधि साथीहरू एकदम आवेशमा आउनुभएको थियो। उहाँलाई हामीले कन्ट्रोल गर्न नसक्नु हाम्रो कमजोरी हो। त्यसो हुँदाखेरि हप्तौँ दिनसम्म काठमाडौँको महँगाई देशका विभिन्न जिल्लाबाट देशैभरिबाट आएका प्रतिनिधि साथीहरूले सम्मेलन समयमा सम्पन्न गर्न नसक्नुको एउटा कारण त्यो एउटा आवेश जुन ढङ्गले त्यो प्रस्तुत हुनुभयो त्यो दुःख दुःखदायी नै छ। यसलाई हामीले फेरि सच्याएर पार्टीलाई हामीले आह्वान गरेका छौँ। सम्मेलन तोकिएकै डेटमा सम्मेलन सम्पन्न गरिदिनको लागि पहल गरिदिनु पर्यो भन्ने हाम्रो आह्वान छ। यही कारणले गर्दा आज हाम्रो सुरुवात भएको छ हाम्रो अनसन पार्टी कार्यालयमा। अब यसमा हामी थप सल्लाह वार्ता संवाद भइरहेको छ, पार्टीसँग पनि यो संवाद अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि हामी तोकिएकै डेटमा सम्मेलन सम्पन्न गर्नुपर्छ। देशैभरिबाट आएका प्रतिनिधि साथीहरूले आफ्नो भोटिङ राइटको जुन ढङ्गले आवाज उठाउनु भएको छ त्यो विषयलाई हामीले विशेष गरी जोड दिन चाहन्छौँ।
अब फेरि महाधिवेशनका लागि प्रतिनिधि बोलाउनुहुन्छ काठमाडौँमा?
बोलाउँछ,
हिजो बाढी प्रभावित हुँदै गर्दा, मान्छेहरू बाढीले समस्यामा पर्दै गर्दा, जलमग्न हुँदै गर्दा पनि बसे, तर तपाईँहरूले महाधिवेशन गर्न सक्नु भएन। फेरि आउलान्, तपाईँहरूलाई प्रश्न उठाउँदै गएका छन् नि घर त।
त्यो स्वाभाविक हो। हामीले बाढी जतिखेर काठमाडौँमा ठुलो क्षति भयो त्यस बेला पनि समयमा हामीले सम्मेलन सम्पन्न गर्न सकेनौँ र यसलाई अलि लामो समय पछि हामीले चाहिँ टाइम राखेर झन्डै मङ्सिरको 23 गते फेरि शुभारम्भ हुने गरिकन हामीले स्थगित गऱ्यौँ। त्यो बेला बाढी पीडितका घर दैलो आँगनमा हाम्रा प्रतिनिधि साथीहरू सबै पुग्नु भएको छ। आफ्नो क्षेत्रमा त्यो उद्धारको क्रममा हामी सबै पुगेका छौँ। त्यसो हुँदा त्यसलाई मध्यनजर गर्दै हामीले स्थगित गरेका हौँ।
अब तोकिएको समयमा हुन सक्दैन भन्ने तपाईँहरूलाई किन शङ्का लाग्यो?
होइन, शङ्का होइन, हुन्छ, तथापि पार्टी नेतृत्वले अब बाँकी रहेको छोटो समय झन्डै 2 हप्ता बाँकी छ, यसलाई नेतृत्वले पहल गरिदिनुपर्छ, पार्टीले पहल गरिदिनुपर्छ। हाम्रो अध्यक्ष मण्डल बनेको छ, निर्वाचन समिति छ। त्यसो हुँदाखेरि त्यो मार्फत पार्टीले गाइडेन्स गरेर यो रोकिएको महाधिवेशनलाई सुरु गर्नको लागि हामी त्यसको प्रतीक्षामा छौँ। त्यो निर्देशन आओस् भन्ने चाहन्छौँ।
तपाईँहरूको उमेर हदको कुरा मिल्यो?
उमेर हदको विषय प्रमुख होइन,
किन होइन? त्यसैले महाधिवेशन भाडियो।
त्यसो पनि होइन। उमेरको आवाज उठेको थियो, उमेरको बहस चल्दै गर्दा एक पक्ष साथीहरू उमेर लगाउनु हुन्न, विद्यार्थी सङ्गठनमा उमेर लगाउनु पनि हुन्न, यो कुरा स्वाभाविक छ। हामीले मातहत कमिटीका सम्मेलनहरू सम्पन्न गर्दै आयौँ, देशैभरि जिल्ला सम्मेलनहरू गऱ्यौँ, महानगरपालिका, नगरपालिका र प्रदेश कमिटीका सम्मेलनहरू सम्पन्न गर्दै आउँदा हामीले कुनै पनि कमिटीमा निर्वाचित हुनको लागि उमेरको हकबन्दी हामी लगाएनौँ। त्यसकारण राष्ट्रिय महाधिवेशनमा हाम्रो विधानले भने अनुरूप हाम्रो उमेरको पनि विषय छैन। त्यहाँ हामीले उमेर लगाउने भन्ने केही साथीहरूको आवाज थियो, उहाँहरूको पनि मुद्दालाई, उहाँहरूको आवाजलाई पनि कदर गर्दै महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुगिसकेका थियौँ। दुर्भाग्यवश महाधिवेशन रोकियो।
तर महाधिवेशनमा उमेर हद लाग्नुपर्छ भन्ने आवाज पनि छ नि, छैन?
छ
तपाईँहरू सधैँ विद्यार्थी राजनीति गर्ने कि अब पालिकातिर जाने, माथि पार्टीको राजनीति गर्ने? सधैँ दाईहरूले विद्यार्थी राजनीति गरिदिए, हामी भाइको पालो कहिले आउँछ भन्दैछन् के
स्वाभाविक छ त्यो। उमेरको चर्को विरोधमा पनि हामी होइनौँ। उमेर लगाउनको लागि मातहत कमिटीका जुन सम्मेलनहरू सम्पन्न हुँदै आए त्यो बेलादेखि नै हामीले सुरु गर्नु पर्थ्यो र सम्मेलन सम्पन्न गर्ने बन्द सत्रमा प्रवेश भइसके पछाडि उमेरको विषय आउँदाखेरि दुर्भाग्य भयो, स्थगित भयो।
उमेर हदका कारण।
कारण एउटा
तर उमेर हद लगाउनु हुँदैन भन्ने तपाईँहरूको किन माग हो? तपाईँहरूको महाधिवेशनको स्थगित हुँदा, कुर्सी फोडिँदा, खुकुरी देखाउँदा मैले तपाईँहरूका केही नेताहरूसँग कुरा पनि गरेको थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो उमेर हद लगाउनुपर्छ, जो आफू एउटा विद्यार्थी पढिराखेको राजनीति गरिराख्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो दाईहरूले हामीलाई राजनीति गर्न दिनु भएन। अब भन्नुहोस् त,
त्यति मात्रै होइन, उमेर समाधान होइन। उमेर लगाउनको लागि हामी त्यसको बाधक बन्न पनि चाहन्नथ्यौँ। पार्टीले यसलाई सही गाइडेन्स गरिनुपर्छ र समयमा सम्मेलन हुनुपर्छ, नियमित सम्मेलनहरू हुनुपर्छ। हाम्रो विधानले 2 वर्ष कार्यकाल जुन भनेको छ, 2 वर्ष कार्यकाल लम्ब्याउँदै गर्दा र मातहत कमिटीमा उमेरको बहस नचलाउँदै गर्दा यसको एउटा प्रतिफल हामीले यो सम्मेलनमा भोग्यौँ। त्यसकारण उमेर लगाउने विषयमा त्यति ठुलो चर्को त्यो आवाज सुनिएको थिएन।
त्यो आवाज बनाइएको थियो। विषयलाई अतिरञ्जित गरेर उमेरको कारणले महाधिवेशन भाँडियो भन्ने एउटा बाहिर जुन सन्देश गयो, यो अलि दुर्भाग्य हो र यसको तथ्य यो होइन।
तर भोटिङ गरौँ भन्दा तपाईँहरूले मान्नु भएन नि।
मानेको भोटिङमा प्रवेशै भएनौँ हामी।
भोटिङ गरौँ, जसले बहुमत हुन्छ उमेर हद लाग्ने र नलाग्ने विषयमा भन्दा तपाईँहरू पदाधिकारीले नै महाधिवेशन भाट्नुभयो भन्ने आरोप छ।
त्यसो होइन, त्यसो होइन। म यो सङ्गठनको पदाधिकारी छु, तर मभन्दा मुनिमा रहेका पदाधिकारी नभएका साथीहरू पनि उमेर ढल्किएको साथीहरू हुनुहुन्छ। हाम्रो उमेरको मोटामोटी त्यहाँ आकलन आएको थियो 28, 30, 32 कतिमा जाने भन्ने थियो, त्यसको निर्कल भइसकेको थिएन र उमेरको पक्ष र विपक्षको विषयमा भोटिङ हुने भन्ने विषय पनि चल्यो, तर त्यसलाई पनि हामीले समाधान गरेर जानुपर्छ र उमेर नै मेजर होइन। हाम्रो निष्कर्ष उमेर नै मेजर थिएन, त्यसलाई अतिरञ्जित बनाएर केही पार्टीको इन्ट्रेस्टका केही नेताहरूले सम्मेलन मेरो पक्षको टिम निर्वाचित हुन्छ या हुँदैन भन्ने हिसाब गरिसके पछाडि मलाई लाग्छ यो महाधिवेशन रोकियो।
तपाईँहरूले विद्यार्थी राजनीति छोड्न चाहनु भएन, त्यही होइन त?
चाहन्छौँ हामी चाहन्छौँ, त्यस्तो होइन, होइन होइन होइन, बिल्कुल हामी चाहन्छौँ।
आउनुहोस् भाइहरू, तपाईँहरूले राजनीति गर्नुहोस्, हामीले गऱ्यौँ सकियो भन्नु पर्यो नि।
जति हामी विद्यार्थी राजनीति गरेर यहाँ हामी अडिँदै गर्दा व्यक्तिगत जीवनमा, जस्तै मेरो भन्छु, मेरो व्यक्तिगत जीवनमा मैले 2 दशक विद्यार्थी राजनीति गरेँ। जति छिटो म पार्टीमा गएर पार्टीको प्लेटफर्म मैले पाउँछु, जब त्यता म राइज हुन्छु, हुन सक्छु भने म विद्यार्थीमा किन बस्छु? र विद्यार्थीमा बस्दै गर्दाखेरि र विद्यार्थीबाट विदा भएर पार्टीमा जाँदै गर्दा त्यसको वे त हुनु पर्यो नि, त्यसको व्यवस्थापन त हुनु पर्यो नि, त्यसको एउटा आधार त खडा गरिनु पर्यो नि। माताका साथीहरूलाई हामी छोड्न तयार छौँ, नेतृत्वमा आउनुहोस्। हिजो हामीभन्दा सिनियर साथीहरूलाई, सिनियर नेतृत्वहरूलाई हामी त्यही सोच्थ्यौँ, उहाँहरू गएको भए हामी नेता बन्थ्यौँ, नेतृत्वमा आउँथ्यौँ भन्ने लाग्थ्यो हामीलाई। तर त्यतिले मात्रै हुँदैन, उसको आधार खडा भए पो त्यो एउटा समाधान हुन्छ त।
तर सर, यो अनेरास्ववियु क्रान्तिकारीमा अर्को एउटा प्रश्न के उब्जिएको छ भने, हामी जनयुद्ध लडेको भनेर तपाईँहरूले दम्म देखाउनु भयो अरे। जो मान्छे अहिले अनेरास्ववियुको राजनीति गर्न आएका छन्, जनयुद्ध गर्दा त हामी जन्मेकै थिएनौँ, उहाँहरूले जनयुद्ध गऱ्यौँ हामी बसिराख्नुपर्छ भन्ने दम्ब देखाउनु भयो भन्ने आरोप छ क्या तपाईँहरूमाथि?
त्यस्तो बिल्कुल गलत, बिल्कुल गलत, यो पुरै भरम हो। जनयुद्ध लडेका साथीहरू हाम्रो कमिटीमा थुप्रै हुनुहुन्छ,
नलडेका पनि हुनुहुन्छ।
नलडेका पनि हुनुहुन्छ, तर जनयुद्ध लडेको कारणले म यहाँ बसिराख्नुपर्छ कसैले भन्नुभएको छैन। त्यसो भन्दै गर्दा उहाँको पार्टी राजनीतिमा उहाँ आफै पछि पर्नुहुन्छ, त्यो कारणले पनि उहाँ विदा हुन तयार नै हुनुहुन्छ। तर पार्टीले यसको ठोस के गरिनुपर्छ भने निर्वाचन प्रणालीलाई स्वीकारेर आइसके पछाडि देशैभरिबाट हाम्रा मातहतका कमिटीहरू निर्वाचनबाट ल्याउँदै गर्दा हामी राष्ट्रिय महाधिवेशन निर्वाचन किन नगर्ने? हामी निर्वाचन खुला गरौँ। उमेर समूहका साथीहरू पनि भेट्नुहुन्छ, उमेर ढल्केका साथीहरू पनि भेट्नुहुन्छ, त्यो खुला गरौँ भनेका छौँ हामी। निर्वाचनबाट नेतृत्व चयन गर्नको लागि त हामीले आह्वान गरेकै छौँ त। देशैभरिबाट आएका 2323 जना प्रतिनिधिहरूले त्यो आवाज छ। केही साथीहरूको होला उमेरको विषयमा चर्को अलिक केही उठाउनु भयो, तर धेरैजसो साथीहरू के छ त भन्दा निर्वाचन प्रणाली स्वीकारेर आयौँ हामी। हिजो हामीले विषय नमिल्दाखेरि हैन, नेतृत्वको समझदारी गर्न नसक्दाखेरि जिल्ला कमिटीमा निर्वाचन गरेका छौँ, प्रदेश कमिटीमा निर्वाचन गरेका छौँ, हैन, पालिकामा निर्वाचन गरेर आएका छौँ र अहिले राष्ट्रिय महाधिवेशनमा निर्वाचनमा जाउँ, ओपन गरौँ। त्यसमा के हो भने उमेरको विषयमा कतै रोकथाम नगरौँ। हामी 28 मुनिका, 30 सेरोफेरोका, 32 मुनिका साथीहरू प्रतिस्पर्धा गरौँ,
तर 32 माथिका धेरै छन् पदाधिकारीहरू,
धेरै छन् हैन। यसको कारण छ, म यसको लजिक भन्छु। 32 मुनिका नेतृत्वमा धेरै हुनको कारण पनि छ।
32 माथि भन्नु न।
32 माथिका हाम्रो नियमित सम्मेलन हुन सकेन, हाम्रो कार्यकाल 2 वर्षको हो, हामी चौथो वर्षमा प्रवेश भएका छौँ र चौथो वर्षमा प्रवेश भएका हामी त्यहाँ अटिरहेका साथीहरू जो हुनुहुन्छ उहाँहरूको उमेर त जति ढिलो भयो त्यसै पनि उमेर ढल्किँदै जान्छ र उमेर ढल्किएको कारणले 32 माथि गएको कारणले उहाँहरूलाई हटाउनुपर्छ भन्ने त हुँदैन नि। त्यो लेयरको साथीहरू पनि त्यही पार्टी यही सङ्गठन भनेर काम गरेर आउनुभएको छ। त्यसो हुँदाखेरि उमेर समाधान होइन, निर्वाचन प्रणालीमा जाउँ होइन।
हामी 32 मुनिका साथी, 32 माथिका साथीहरूको बिचमा प्रतिस्पर्धा उम्मेदवार हुनको लागि एक हामीले भनेका छौँ, प्रतिनिधि भएर आएको साथीहरू त्यो उम्मेदवार हुन लायकको हुन्छ। प्रतिनिधि भएर आएको साथी कुनै पनि पदाधिकारीमा लड्नको लागि बाटो खुला छ, प्रतिस्पर्धा गरौँ। मैले भनेको छु, यो टेलिभिजनबाट भन्न चाहन्छु, 32 मुनिका साथीहरूले आफूलाई अब्बल ठान्नुहुन्छ भने क्याम्पेनिङ गरियोस्, निर्वाचन हो, निर्वाचनमा फेस गरौँ। म पराजित भयो भने बस्नुपर्छ भन्ने छैन नि। त्यसकारण विद्यार्थी सङ्गठन नेता सङ्गठन हो। हामी कहाँ बाल सङ्गठन पनि छ, विद्यार्थीको राष्ट्रिय कमिटी पनि छ, प्रदेश कमिटी छन्, जिल्ला मातहतका कमिटीहरू छन्। त्यसो हुँदा छिटो नेता बन्नको लागि सबैलाई बढारी दिएर म छिटो हुन्छु कि भन्ने केही साथीहरूको सोचाइ छ भने त्यो भ्रमपूर्ण हुन्छ। यो साध्य हुँदैन, सम्पन्न हुन सक्ने स्थिति बनेन।
राजनीतिक दलमा गुटको प्रभाव हो, एकले अर्काले उम्मेद्वार चयन पनि गर्न सकेनन्, प्रतिस्पर्धामा आएका नेताहरूलाई कसलाई काखी च्याप्ने भन्ने पनि सकेन।
अलिअलि हो, अलिअलि हो, त्यो पनि हो, अलिअलि त्यो पनि हो।
अलिअलि मात्रै कहाँ हुन्छ, धेरै होला नि, अलिअलिले पुग्छ र।
मैले मेरो विद्यार्थी सङ्गठनमा नेतृत्व गर्ने पात्र मेरो अनुकूलताको हुन्छ कि हुन्न भन्ने हिसाब नेताले राख्नुहुन्छ, त्यो पनि हो, अलिअलि हो। त्यसलाई पूर्ण ढङ्गले त्यही नै हो भन्ने मिल्दैन। मेरो अनुकूलताको पात्र ल्याउनको लागि नेतृत्वले अलिअलि चलखेल गर्ने कुरा भएको हो,
दौडधुप दरै चल्यो तर टुङ्ग्याउन सकेन।
सकेन।
अब गर्ने के त ल भन्नु त? अब 23 गते तपाईँहरू फेरि बन्द सत्र सुरु गर्नुपर्छ भनिराख्नु भएको छ, हुन्छ सुरु?
हुनुपर्छ,
त्यही आशंका हो तपाईँहरूको?
हुनुपर्छ भनेर हामीले आमरण अनसन सुरु गऱ्यौँ।
तर तपाईँहरू अर्को नेविसङ्घ भन्दै हुनुहुन्छ अरे, नेविसङ्घमा महाधिवेशन नभएको कति भयो, टिकाटालो चलिरहेछ, त्यस्तै हुँदैछ अरे, हो?
त्यो पनि आएको छ मार्केटमा, तथ्य रिपोर्ट छैन, सुनेका छौँ। हामी पनि कोही न कोही नेताहरूसँग टच हुने नै हो, यो लेभलभन्दा त भएकै नै होला। त्यसो हुँदा त्यो कता कता त्यो पनि आएको छ। त्यसलाई त्यो टिके प्रथाले मान्दैनौँ अब हामी,
तपाईँहरू मान्नुहुन्न, आफू भए मान्ने कि फेरि
बिल्कुल मान्दैनौँ। आफू भए पनि नमान्ने, यो विधि नै ठिक हुन्न। हामी माताका कमिटी इलेक्सन मार्फत नेतृत्व चयन गरेर आइसक्यौँ, अब यो रोकेर रोकिन्न, रोक्नुहुन्न
महाधिवेशन नै गर्नुपर्छ।
बिल्कुल।
तर सम्भावना कम छ नि सर, राष्ट्रिय राजनीतिका घटनाक्रमले पनि प्रभाव पार्छ। तपाईँहरू आमरण अनसन बस्नुहुन्छ पार्टीकै विरुद्धमा, होइन? भोलि तपाईँ
पार्टीको विरुद्धमा होइन,
पार्टीले महाधिवेशन गर्दैन भनेर गर्नुभयो नि त।
पार्टीको विरुद्धमा होइन, पार्टीले यसलाई समयमा निकास दिनुपर्छ र तिमीहरूको महाधिवेशन रोकिएको महाधिवेशन समयमै गर भनेर गाइडेन्स गर्नुपर्छ भन्ने हो।
मैले नेविसङ्घ किन भने सानेपामा पनि देख्नुभयो नि तपाईँहरूले, महाधिवेशन गरिदिनु पर्यो भनेर नेताहरूका विरुद्धमा नाराबाजी गरेको पनि देख्नुभयो।
देखियो,
तर तपाईँहरू आजै फेरि होइन महाधिवेशन गरिदिनुहोस् भनेर आमरण अनसनमा हुनुहुन्छ कि सर? विद्यार्थी राजनीति यही हो त,
हामीले नेविसङ्ग हाम्रो फरक छ। किन फरक छ त भन्दा 23औं राष्ट्रिय सम्मेलन उद्घाटन हुनु पूर्व पार्टी नेतृत्वलाई हामीले महाधिवेशन गरिदिनुहोस् भनेर गएनौँ। जब उद्घाटन भयो, महाधिवेशन 8औं दिनसम्म चल्यो र चलेको महाधिवेशन बिचमा स्थगित भयो र फेरि हामीले सुचारू गर्नको लागि र यसलाई सम्पन्न गर्नको लागि पार्टीलाई ध्यान आकर्षण गरेका हौँ। यसलाई सम्पन्न गरिदिनुपर्छ र झन्डै 3 महिनाको ग्यापमा हाम्रो सम्मेलनको डेट सारियो। यसलाई फेरि पनि ढिलो हुन्छ कि भन्ने आशंका मात्रै हो। नेविसन जस्तो अलि लामो समयसम्म महाधिवेशन नभएर धरना बसेको परिस्थिति यो होइन,
पहिलो सुरुवात हो।
सुरुवात होइन, यो त बन्द सत्र चलिराखेको छ नि हाम्रो।
बन्द सत्र कति लामो जाने भन्ने हो कि सर? तपाईँहरू बन्द सत्र असोज 11 गतेदेखि बन्द सत्र सुरु हुनुपर्ने, मङ्सिर लागिसक्यो, मङ्सिर 23 गते, अब झन्डै 3 साता मात्रै बाँकी छ आउन, तपाईँहरूले तोकेको मिति, तर पनि सुरसार छैन।
त्यो आशंकाले दबाब दिने हामीले गतिविधि सुरु गऱ्यौँ।
अनि विद्यार्थी राजनीति कहाँ छ त ल भन्नुहोस् त? अहिले न तपाईँ हुनुहुन्छ, न नेविसङ्घ छ, न अनेरास्ववियु, अर्को अनेरास्ववियु छ। विद्यार्थी राजनीति त विद्यार्थीका आवाज उठाउनु पर्ने हो, तर पार्टीकै मुद्दा बोक्दा बोक्दा थकान लागेन?
त्यस्तो होइन, हामी विद्यार्थीकै बिचमा छौँ।
विद्यार्थीका लागि खै देखिएन त तपाईँहरूले राजनीति गरेको।
देखेका होइन। यस्तो हुन्छ, विद्यार्थी सङ्गठनको नेतृत्व गर्ने साथीहरू विद्यार्थीको माझमै हुन्छ, शैक्षिक संस्थामै हुन्छ र पार्टीको राष्ट्रिय लेभलका कार्यक्रमहरूमा, केन्द्रीय तहका कार्यक्रमहरूमा हामी सामेल हुनैपर्छ। पार्टीको सदस्य भएको कारणले म विद्यार्थीको नेता छु। त्यसो हुँदा पार्टीभन्दा भिन्नै गतिविधि हामी स्वतन्त्र भएर विशुद्ध चल्न सक्ने स्थिति पनि बन्दैन। हामी पार्टीका कार्यक्रममा हिँड्नुपर्छ। यो बिचमा अलिक ग्याप भयो, हामी लामो समय किन राख्यौँ त भन्दा बिचमा लगतै दसैँ सुरु भयो। दसैँ देशैभरिबाट 2-3 दिन लागेर भ्यालीमा आउनुपर्ने प्रतिनिधिको एउटा समस्या, फर्किँदाखेरि पनि टाइम चाहिँ छोटो थियो, झन्डै 18 गते 19 गतेसम्म साथीहरू भ्यालीमै हुनुहुन्थ्यो। दसैँ सुरु भयो, त्यसपछि तिहार, छठ यावत कारणले गर्दा हामीले अलि लामो टाइम राख्यौँ। त्यसो हुँदा अहिले पनि 23 गते सम्पन्न गर्नुपर्छ भन्ने हामीलाई चिन्ता जो छ, यो चिन्ता पार्टीलाई अलिक घचघच्याएर हैन, यो समयमा तोकेको समयमा सम्पन्न गर्नुपर्छ र यसलाई निकास दिनुपर्छ भन्ने मात्रै हाम्रो हो। अन्यथा पार्टीको विभिन्न गतिविधिहरू अब उपनिर्वाचन चलिराखेको छ हैन, त्यसो हुँदा पार्टीका केन्द्रीय कार्यक्रमहरू हुन्छन्, हामी पनि विभिन्न आफ्नो मोर्चामा पार्टीका विभिन्न तहमा छौँ। त्यसो हुँदा हामी पार्टीका हर गतिविधिमा सामेल त हुनुपर्छ नै।
अब विद्यार्थीहरूको विद्यालयका समस्याहरू, विद्यार्थीका समस्याहरू, चर्को शुल्क लिएका, पहिले तपाईँहरू आन्दोलन गर्नुहुन्थ्यो, एउटा मोर्चा बनाउनुहुन्थ्यो, तर खै अहिले त त्यस्तो सत्तामा पुगेको दलको जुन भातृ सङ्गठन छ उही सत्ताको गुणगान गाउने, अर्को प्रतिपक्षले आरोप प्रत्यारोप गर्ने, त्यहीमा सीमित भइदियो कि विद्यार्थी आन्दोलन पनि।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, मलाई त्यो लाग्दैन। विद्यार्थी सङ्गठन प्रतिपक्षी आन्दोलनको नेतृत्व गर्छ, यो स्वाभाविक छ। हामीले विद्यार्थीको हक हितको लागि जति सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेका र उपलब्धि गरेका धेरै विषयहरू छन्। हिजो हामीले एउटा कालीकोटको विद्यार्थी काठमाडौँमा पढ्ने एउटा ल्याकत राख्दैनथ्यो, त्यो पनि अलि थोरै सङ्ख्यामा अलि हुने खानेका वर्गका छोराछोरीहरू यहाँ आउने गर्थे र ग्राउन्डमा एउटा किर्सानीको छोरा काठमाडौँमा आएर महँगो स्कुल र महँगो कलेजमा पढ्न सक्ने वातावरण थिएन। अहिले बनेको छ, अझै पनि पूर्ण ढङ्गले बनिसकेको छैन, तर उसको सापेक्षिक ढङ्गले त्यो तुलनात्मक ढङ्गले त्यो बेलाभन्दा अहिले धेरै चेन्ज भएको देख्छु मैले हैन। तपाईँको हिजो पावर र पहुँचको भरमा महँगा स्कुलमा पढाउनु पर्ने, महँगा कलेजहरूमा पढाउनु पर्ने फी त्यस्तै थियो, स्कलरसिपको कुराहरू त्यस्तै थिए। अहिले विद्यार्थी आन्दोलनले गर्दा अहिले विद्यार्थीको मूलत स्कलरसिपको कोटा नै निर्धारण गरिएको छ हैन, 10% भनेर हामीले कार्यान्वयन गरेकै छौँ। त्यसो हुँदाखेरि पहिलाको तुलनामा विद्यार्थी नेतृत्वले, विद्यार्थी सङ्गठनले आफ्नो ढङ्गबाट गरिराख्नु भएको छ। यो कुरा अब यहाँ चाहिँ देखाएर देखिने कुरा होइन, यो त विद्यार्थी सङ्गठनको बिचमा जाँदाखेरि देखिने कुरा, विद्यार्थीको बिचमा जाँदाखेरि देखिने कुरा, संस्थाको बिचमा जाँदाखेरिको देखिने कुराहरू छ, यो हामीले गरेका छौँ।
अब विद्यार्थी नेताको हैसियतले तपाईँले यो सरकारले गरेको कामको समीक्षा गरिदिनु त छोटोमा।
अहिलेको वर्तमान सरकार न विद्यार्थीको पक्षमा छ। मलाई लाग्छ वर्तमान सरकारले, यो त तपाईँहरू सबै प्रष्टै छ, हामीले यो मैले मात्रै होइन, अहिले त एउटा चिया पसलमा जाँदाखेरि जो कोहीले पनि भन्न सक्छ, पुरै भ्रष्टाचारीहरूको अखडा होइन, भ्रष्टाचार मुक्त सुशासन नेपाल, समृद्ध नेपाल भनेर नारा जुन लगाइराख्नु भएको छ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, आज मात्रै सुने मैले दुर्गा प्रसाईले हिजो उहाँको कमडियाको लगानीलाई बाहिर ल्याउँदै गर्दा आज उहाँ गिरफ्तारी हुनुभयो।
त्यो सत्य हो त?
त्यो त होइन, त्यो त अनुसन्धान गर्ने पाटा होला नि त, उहाँलाई समात्दा बित्तिकै डिसमिस हुने त होइन होला।
अफवाह फैलाइयो भनिरहेको छ नि त।
यसको अनुसन्धानको पाटा छ, तथ्य के हो? यदि भ्रम फैलिएको हो भने त्यो अनुसारको कारबाहीमा हाल्नु पर्यो। छ नि निकायहरू छन् नि, कारबाही गर्ने निकायहरू छन्, अनुसन्धान निकायहरू छन्। त्यसो हुँदा मेरो विरुद्धमा कसले बोल्यो त्यसलाई समातेर लिएर भित्र हाल, समाधान त होइन होला। त्यसकारण लोकतन्त्र गणतन्त्र हामी भनिराखेका छैनौँ होइन। हिजोको राजाको पालामा गरिन्थ्यो, मेरो विरुद्धमा कोही बोल्यो भने समातेर च्याप्प लिएर भित्र हाल, त्यो त होइन अहिले। त्यो कारणले गर्दा उहाँले अहिले मिन भवन भनेर मार्केटमा सर्वस्वै छ, सबैले बुझेकै कुरा छ। अरबौँको प्रोपर्टी सत्तारूढ दल जसको नेतृत्वमा सरकार छ त्यो पार्टीलाई अरबौंको जग्गा दान गर्दै गर्दा कसैले बोल्न नहुने? उहाँले भ्रष्टाचारमा मोछिएका मान्छे आफ्नो विरुद्धमा बोल्नेलाई समात्ने र त्यो पार्टीकै सेरोफेरोमा बसेकाहरूलाई सत्तामा रहिरहेका पार्टीका नेतृत्वको पनि त्यो बाहिर आइरहेको छ, त्यो भ्रष्टाचारलाई सामान्य लिने त्यस्तो होइन होला नि त। नागरिक सबै नेपाली नागरिक हुन्, सबैले समान व्यवहार गर्नुपर्ने होला, सबैको अधिकार समान होला। त्यसो हुँदाखेरि मेरो विरुद्धमा बोल्नेहरूलाई हटकरी लगाइहाल्नुपर्छ भन्ने हुन्न। यो अहिलेको वर्तमान सरकार पुरै आफ्नो पार्टीमा आस्थामान पार्टीभित्र रहेका मान्छेले जे गर्दा पनि हुन्छ र उनको संरक्षण गरिनुपर्छ र उनी दोषी ठहरिएका जुन पात्रहरू छन् उनलाई पनि आफ्नै कार्यकालमा यिनीहरूको केस डिसमिस गर्ने गरी लागेको छ, देखेकै छौँ हामीले।
तपाईँहरूले अस्ति आन्दोलन गर्नुभयो, तपाईँहरूकै विरुद्धमा 7 गते फेरि एमाले आन्दोलन गर्दैछ,
होइन, विरुद्ध उहाँको कुरा हो त्यो। हामी हाम्रो पार्टी कसरी बनाउने श्रद्धेय अध्यक्ष प्रचण्डले भन्नु खबरदारी सभा हो। सरकार राम्रो ढङ्गले चलिरहेको छैन, यसलाई अलिक सचेतना, हामीले यसलाई अलिक खबरदारी बनाउनुपर्छ भन्ने ढङ्गले गरेको सभा हो। हामीले कुनै प्रतिस्पर्धा होइन, हामीले हाम्रो पार्टी हाम्रो ढङ्गले चलाउनको लागि पार्टी अध्यक्षले जुन ढङ्गले पहल गरिराख्नु भएको छ हामी त्यसमा एकदम हार्दिकतापूर्वक।
तर शक्ति देखाइदिने रे तपाईँहरूलाई 7 गते।
होइन, त्यो शक्ति उहाँले देखाए हुन्छ, त्यो शक्तिको अर्थ छैन। शक्ति त दुर्गा प्रसाईले देखाए भइहाल्यो नि, हामीले किन देखाउनु पर्यो? दुर्गा प्रसाईले भनिराख्नु भएको छ त, उहाँभन्दा ठुलो हिजो पनि मतलब ठाउँ ठाउँमा उहाँले झापामै उहाँले शक्ति त देखाइदिनु भयो त। केपी शर्मा ओली त्यहाँ गएको बेला दुर्गा प्रसाईले त गाडी तोडफोडदेखि लखेटेकै हो, त्यो देखिएकै थियो। शक्ति त उनी झापा गृह जिल्लामा देखा भएको नि। त्यसो हुँदाखेरि शक्ति देखाएर प्रदर्शन गरेर सुशासन, समृद्ध देश, सुखी नेपाली बन्दैन होला। त्यसकारण मैले यो सरकारलाई यो टेलिभिजनबाट आह्वान गर्न चाहन्छु, बिचौलिया भ्रष्टाचारी जुन ढङ्गको मौलाएको छ यसलाई कन्ट्रोल गर्नुहोस्। तपाईँको पार्टीभित्र भएका नेतृत्वलाई पनि एक दुईजनाले हालेर देखाउनुहोस् न, कटघेरामै उभाइदिनुहोस्। हिजो पार्टी हाम्रो श्रद्धेय पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा त हामीले गरेको हो त, गर्नुभयो त, हाम्रै पार्टीका नेताहरू भित्र गए त होइन, अभियुक्त त्यतिखेर अभियुक्तहरूलाई समातेर भित्र गए। त्यो विषयमा त मतलब चाहिँ हाम्रो बचाउनुपर्छ भन्ने स्थिति हिजो बनेन नि। अहिले जुन ढङ्गको उहाँको गतिविधि छ, मलाई लाग्छ यो सरकार पनि त्यसैको लागि बनेको हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र अनेरास्ववियुको महाधिवेशन र खास गरी बन्द सत्र सुरु गर्नुपर्छ भन्दै पार्टी कार्यालयमा चलिरहेको आमरण अनसनको विषयमा हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय उपमहासचिव उपेन्द्र साई। हवस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।